हमासले एउटा विज्ञप्ति जारी गर्दै इस्माइली हानियाको मृत्यु भएको पुष्टि गरेको हो। उनी 62 वर्षका थिए। हमासका अनुसार तेहरानमा इजरायलले गरेको हवाई कारबाहीमा हानियाको मृत्यु भएको हो। इजरायलले उक्त घटनाको जिम्मेवारी लिइसकेको छैन। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले इजरायललाई पछुतो लाग्ने बनाउने र इरानले आफ्नो भूमिको अखण्डता, प्रतिष्ठा र सम्मानको प्रतिरक्षा गर्ने उद्घोष गरेका छन्। समाचार संस्था एएफपीले प्रकाशित गरेको विज्ञप्तिमा पेजेस्कियानले हानियालाई साहसी नेता भनेका छन्। इरानका सर्वोच्च नेता आयातुल्लाह अली खामनेईले हानियाको हत्याको प्रतिशोध लिनु तेहरानको कर्तव्य भएको भन्दै इजरायलले दण्ड पाउने काम गरेको बताएका छन्। हानियाका एक अङ्गरक्षकको पनि उक्त घटनामा मृत्यु भएको इरानको रेभोल्युसनरी गार्ड कोरले जनाएको छ। हानियाको मृत्युको खबर लेबननमा इजरायली आक्रमणमा हिजबुल्लाहका एक वरिष्ठ सैन्य नेता मारिएको केही घण्टाभित्रै आएको हो। साउदी सञ्चार माध्यम अल हदतका अनुसार इस्माइली हानियाको ज्यान लिन एउटा निर्देशित क्षेप्यास्त्र गाइडेड मिसाइल प्रहार भएको थियो। अल हदतमा प्रकाशित समाचारका अनुसार स्थानीय समय अनुसार बिहान 2 बजे हानिया बसेको भवनमा उक्त क्षेप्यास्त्र बज्रिएको थियो। इरानको रेभोल्युसनरी गार्ड कोरसँग आबद्ध फार्स न्युजका अनुसार हानिया तेहरानको उत्तरी भेगमा भूतपूर्व सैनिकहरू बस्ने एउटा भवनमा बसेका थिए। फार्स न्युजले पनि आकाशबाट आएको क्षेप्यास्त्रका कारण हानियाको मृत्यु भएको जनाएको छ। यसअघि समाचार संस्था एएफपीका अनुसार इरानको रेभोल्युसनरी गार्ड कोरले उक्त घटना कसरी भयो भन्ने स्पष्ट नभएको तर छानबिन भइरहेको जनाएको थियो। हानियालाई लक्ष्य गरेर भएको घातक आक्रमणबारे इजरायलले आधिकारिक टिप्पणी गरिसकेको छैन। यद्यपि गत वर्ष अक्टोबर 7 मा 1200 जना जतिको मृत्यु हुने गरी हमासले इजरायलमा अप्रत्याशित आक्रमण गरेपछि इजरायलले हमासलाई निमिट्यान्न पार्ने उद्घोष गरेको थियो। त्यसयता इजरायलले गाजामा सैनिक कारबाही गर्दै आएको छ। त्यस क्रममा कम्तीमा 39,400 जनाको मृत्यु भएको र तीमध्ये अधिकांश महिला र बालबालिका भएको हमासद्वारा गाजामा सञ्चालित स्वास्थ्य मन्त्रालयको दावी छ। हानिया किन इरान गएका थिए? हमासका अनुसार हानिया इरानका नवनिर्वाचित राष्ट्रपति मसुद पेजेस्कियानले पदभार ग्रहण गर्ने समारोहमा सहभागी हुन इरान गएका थिए। उक्त समारोह मंगलबार भएको थियो। त्यहाँ उनले सांसदहरूसँग भेटघाट गरेका थिए। इस्माइली हानिया को हुन्? उनको अर्को नाम अबु अल अब्द हो। उनको जन्म प्यालेस्टाइनी शरणार्थी शिविरमा भएको थियो। उनी सन् 2006 मा प्यालेस्टाइनको प्रधानमन्त्रीको रूपमा नियुक्त भएका थिए। इजरायल गाजा युद्धका क्रममा उनी कतारमा बस्दै आएका थिए। सन् 1989मा इजरायलले उनलाई 3 वर्ष जेलमा राखेको थियो। सन् 1992मा उनलाई हमासका धेरै नेताहरूसँगै इजरायल र लेबनन बीचको नो म्यान्स ल्यान्डको रूपमा रहेको मार्ज अल जुहुरमा निर्वासन पठाइयो। आफ्नो निर्वासन पूरा गरेपछि उनी गाजा फर्किएका थिए। सन् 1997मा उनी हमास आन्दोलनका आध्यात्मिक नेता शेख अहमद यासिनको कार्यालयको प्रमुख नियुक्त भए। त्यसबाट उनको राजनीतिक हैसियत बढ्यो। हमासले उनलाई सन् 2006मा प्यालेस्टाइनीको प्रधानमन्त्री नियुक्त गरेको थियो। तर त्यसको एक वर्षपछि प्यालेस्टाइनी राष्ट्रिय प्राधिकरणका प्रमुख महमुद अब्बासले उनलाई पदमुक्त गरेका थिए। इज अल दिन अल कसम ब्रिगेडले गाजा क्षेत्र कब्जा गरेपछि अब्बासको फतह आन्दोलनका प्रतिनिधिहरू निष्कासन भएसँगै उनले पनि पद गुमाएका थिए। त्यस क्रममा एक सातासम्म चलेको भिडन्तमा धेरै मानिस मारिएका थिए। हानियाले आफ्नो बर्खास्तीलाई असंवैधानिक भन्दै अस्वीकार गरे। उनले आफ्नो सरकारले नियमित कामलाई निरन्तरता दिने र प्यालेस्टाइनी जनताप्रतिको आफ्नो जिम्मेवारीलाई नछोड्ने बताएका थिए। त्यसयता हानियाले फतहसँग मेलमिलापका लागि पटक पटक अपिल पनि गरेका थिए। सन् 2017मा हमासको राजनैतिक विभाग प्रमुख निर्वाचित भएका थिए। उनलाई अमेरिकी विदेश मन्त्रालयले सन् 2018मा आतंकवादी घोषणा गरेको थियो।